सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
सर्वसाधारणलाई निर्घात कुटपिट गर्ने 4 ट्राफिक प्रहरीको जिम्मेवारी खोसियो। जंगली प्रविधि देखाएर जनतामाथि कस्तो शासन गर्न खोजेको प्रधानमन्त्री। काठमाडौँ टावर निर्माणमा नीतिगत भ्रष्टाचार बालेन। पद बहाली गर्दै शिक्षा मन्त्रीले भने शिक्षकहरूसँग वार्ताबाटै समाधान निकाल्ने प्रयास गर्छु। आधारभूत कुरा पूरा नगरे सरकारमा बस्दैनौ गगन थापा। रघुजीलाई बधाई दिँदै विद्या भट्टराईले भनिन्, अबको यात्रा सार्वजनिक शिक्षाको सबलीकरणमा। आवश्यक चिकित्सकलाई सरकारी आठौं तहको तलब सुविधा दिन स्वास्थ्य मन्त्रीको निर्देशन। डिपोर्ट गरिएका शरणार्थीहरूलाई गैरकानुनी थुनामा राखिएको देखियो सर्वोच्च। पाटन क्याम्पसमा 20 गते सोबयु निर्वाचन हुने। धनगढीलाई हराउँदै पोखरा एनएसएलको फाइनलमा प्रवेश। शेयर बजारमा सकारात्मक सुधार। सशस्त्र प्रहरीका 12 जना डीआईजीको सरुवा, 6 प्रदेशका प्रमुख फेरिए। 6 वर्षपछि महावीरबाट फिल्ममा फर्किँदै निरुता।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।